वीरहरूको रगतले स्वतन्त्र र अटल, यो त हामी सबैले बुझेकै कुरा हो, हैन? स्वतन्त्र र अटल वीरहरूको रगत। अब तपाई हामी चाहिँ मेरो पुर्खा वीर थियो हैन, ह्याट भिसी पाउनुभयो उहाँले हैन भनेर मात्रै बसिराखेर हुन्छ? साँचो कुरा गर्नलाई डर लाग्छ, ढोक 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 असिन पसिन पैसा। एउटा फटाहाले 1000 जना बस्ने बस्तीमा गुण्डागर्दी गरेर राज गरिरहेको हुन्छ, अनि वीरको सन्तान हामी चाहिँ गरोस् लात्ताले दिइरहेको हुन्छ हामीलाई, भक भक हाम्रो अधिकारहरूलाई गरोस्। वीरको छोराछोरी हो हामी, त्यही हो त वीर। यति कराउनु मन लाग्छ, यति कराउनु मन लाग्छ, के भन्नु। हामी वीरको सन्तान हो पक्का, कुन वीरको सन्तान हो भनेर भन्नु मिल्दैन। रस कि दीर्घ भन्ने खालको। अब हामी दीर्घ वीरको सन्तान बन्नुपर्छ, ह्रस्व वीरको सन्तान होइन। तपाईँ जबसम्म बोल्नुहुन्न परिवर्तन आउँदैन, बोल्नुपर्छ। तर बोल्दा जथाभावी जाँड खाने, चिनी खाने, फल्नाको छोरा नबोल्नु, नलेख्नु, तर्क गर्नु। श्रम संस्कृतिका हरेक श्रमदाता तार्किक बन्नुपर्छ। मैले मात्रै के अरे जथा पनि बहस पैरवी गरेर हुने हो र? हुँदैन। तपाईँहरू पनि तार्किक बन्नुपर्छ। तथ्य नपक्डी तर्क गर्न सकिँदैन, तपाईँले तथ्य पक्रिनुपर्छ, तथ्यलाई पक्रेर तपाईँले तर्क गर्नुपर्छ, गाली गलौज गर्ने होइन। तर परिवर्तनको लागि तपाईँ वीरको सन्तान हो, तपाईँले बोल्न सक्नुपर्छ, बोल्ने हिम्मत गर्नुपर्छ, गलत गलतै हो भन्न सक्नुपर्छ। त्यो म तपाईँहरूलाई भन्न चाहन्छु। सहीलाई सही भन्नुहोस्, ब्ल्याक अर व्हाइट, बिचमा ग्रे भएर नअड्किनु। तपाईँको यस्तोको उस्तो हो, उस्तोको उस्तो हो, मेरो फल्ना उस्तो उस्तो भनेर होइन। ब्ल्याक अर व्हाइट, कि त गलत कि त सही। गलत त हो तर सर केही पनि छैन। भ्रष्टाचार गर्नु राज्यको पैसा चोर्नु हो, is that right or wrong? सही हो कि तपाईँको चाहिँ नि गलत हो कि सही हो? त्यो चिज गलत हो, गलत हो भने गलत हो, तरको कुरै छैन। भ्रष्टाचार गर्नु गलत त गलत हो, तर मेरो मामाले गर्नुभएको हो नि त, म त टिका थाप्न जानुपर्छ होइन भन्ने हिसाबबाट हामी गयौँ भने हामी तपाईँको चाहिँ के अरे व्हाइट पनि हुन सकिँदैन, ब्ल्याक पनि हुन सकिँदैन। त्यसले गर्दा इदर ब्ल्याक अर व्हाइट त्यो भन्न सक्नका लागि तपाईँको मुटुभित्र, तपाईँको छातीभित्र एउटा वीरको बास हुनुपर्छ, त्यो बुझ्नु जरुरी छ।